नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले तपाईको बारेमा के सोचिराख्नु भएको छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र हेरौँ अहिले उहाँले तपाईको बारेमा के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ। ओके, वर्ल्ड कार्ड आइरहेको छ। सो वर्ल्ड कार्डले चाहिँ के देखाइरहेको छ भन्दाखेरि तपाईको पर्सनले धेरैचोटि यो कनेक्सनबाट तपाईबाट मुभ अन गर्न खोज्नु भएको छ एन्ड पास्टमा पनि उहाँले यो कनेक्सनलाई चाहिँ खासै सिरियसली लिइराख्नु भएको थिएन। उहाँ एकदमै one foot in one foot out हुनुहुन्थ्यो यो कनेक्सनबाट, एज इन एकदमै 100% इन्भल्भ यो कनेक्सनमा उहाँ हुनु हुँदैन थियो। एकदमै धेरै डिस्ट्र्याक्सन्स थियो उहाँको लाइफमा एन्ड जब उहाँले तपाईँलाई छोडेर जानुभयो तब पनि उहाँले चाहिँ सोचिराख्नु भएको थियो कि उहाँ मुभ अन हुनुहुन्छ, उहाँले अर्को राम्रो पार्टनर पाउनुहुन्छ या त उहाँलाई खासै केही फरक पर्दैन तपाईँ उहाँको लाइफमा नभए पनि। एन्ड उहाँले एकदमै मुभ अन गर्न खोज्नु भएको छ, यो कनेक्सनबाट आफूलाई डिस्ट्र्याक्ट गर्न खोज्नु भएको छ। बट उहाँ एकदमै नराम्रोसित फेल पनि हुनुभएको छ, किनभने उहाँले बिस्तारै बुझिराख्नु भएको छ कि जुन तपाईहरुको कनेक्सन छ, जुन तपाईहरुको बन्ड छ, त्यसलाई चाहिँ इजिली रिप्लेस गर्न सकिन्न, तपाईलाई इजिली रिप्लेस गर्न सकिन्न। एन्ड अहिले चाहिँ एकदमै पछाडि फर्केर हेरिराख्नु भएको छ, तपाईहरुको कनेक्सनको बारेमा सोचिराख्नु भएको छ। एन्ड यो कनेक्सन चाहिँ साँच्चै नै एकदमै धेरै रेयर थियो, एकदमै धेरै प्रेसियस थियो र उहाँले चाहिँ डिस्ट्र्याक्सन्सहरूको चक्करमा, आफ्नो इमच्योरिटीको चक्करमा, गलत डिसिजनको चक्करमा हिरालाई गुमाउनु भयो जस्तो उहाँलाई अहिले लागिरहेको छ। एन्ड अहिले एकदमै टाइम स्पेन्ड गरिराख्नु भएको छ आफैसँग, एकदमै एक्लै बसिराख्नु भएको छ, यो कनेक्सनको बारेमा सोचिराख्नु भएको छ एन्ड कुराहरूलाई चाहिँ अहिले एकदमै डिफ्रेन्ट पर्सपेक्टिभबाट हेरिराख्नु भएको छ। पास्टमा उहाँ एकदमै ब्लाइन्डेड हुनुहुन्थ्यो, पास्टमा यो कनेक्सनको रियालिटी उहाँले देखिराख्नु भएको थिएन एन्ड एउटा स्ट्रङ बन्ड फिल गर्दा गर्दै पनि उहाँले एकदमै इमच्योरली, एकदमै रेकलेसली कुराहरूलाई ह्यान्डल गर्नुभएको छ। तर अहिले एज उहाँमा मच्योरिटी आइरहेको छ, ग्रोथ आइरहेको छ, उहाँले आफ्नो एक्सन्सहरू हेरिराख्नु भएको छ एन्ड उहाँ नै गलत हुनुहुँदो रहेछ। ओके, उहाँले नै राम्रोसित यो कनेक्सनलाई ननिभाउनु भएको रहेछ, उहाँ नै एकदमै इमच्योर, अनट्रस्टवर्दी हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँले बुझिराख्नु भएको छ एन्ड एकदमै वन्डर गरिराख्नु भएको छ कि तपाईँ मुभ अन हुनुभएको छ कि छैन, तपाईँले अझै पनि वेट गरिराख्नु भएको छ कि छैन। जति स्ट्रङली उहाँले फिल गरिराख्नु भएको छ त्यो उहाँले मात्रै फिल गरिराख्नु भएको छ कि तपाईँले पनि त्यसरी नै फिल गरिराख्नु भएको छ भनेर चाहिँ अहिले एकदमै धेरै सोचिराख्नु भएको छ एन्ड एकदमै धेरै टाइम डे ड्रिम गरेर, फ्यान्टासाइज गरेर, सोचेर उहाँले बिताइराख्नु भएको छ। एन्ड उहाँले कतै न कतै तपाईँले टेक्स्ट गर्नुहुन्छ कि, तपाईँले कल गर्नुहुन्छ कि, तपाईँले उहाँलाई कन्भिन्स गर्नुहुन्छ कि भनेर उहाँले एक्सपेक्ट पनि गरिराख्नु भएको छ, वेट पनि गरिराख्नु भएको छ। ओके, आफ्नो फिलिङ्सहरूलाई लिएर चाहिँ उहाँ एकदमै सिक्रेटिभ हुनुहुन्छ एन्ड जस्तो फिल गरिराख्नु भएको छ, जस्तो सोचिराख्नु भएको छ उहाँले देखाइराख्नु भएको छैन। आफ्नो फिलिङ्सहरूलाई लिएर चाहिँ उहाँ एकदमै प्रोटेक्टिभ र प्राइभेट हुनुहुन्छ एन्ड कसैले उहाँलाई तपाईँको बारेमा सोध्यो भने पनि, आफ्नो लभ लाइफको बारेमा सोध्यो भने पनि उहाँले त्यो कनेक्सन या त सरी त्यो क्वेसन या त इग्नोर गर्नुहुन्छ या त सब ठिक चलिरहेको छ, म मुभ अन भइसकेँ भनेर भन्नुहुन्छ यदि कसैलाई थाहा छ तपाईँहरूको कनेक्सनको बारेमा भने। एन्ड उहाँले देखाउन पनि उहाँलाई केही फरक परिरहेको छैन, उहाँ मुभ अन भइसक्नुभयो जस्तो उहाँले देखाइराख्नु भएको होला, तर उहाँ मुभ अन हुनुभएको छैन। इनफ्याक्ट उहाँले झन् क्ल्यारिटी पाइराख्नु भएको छ यो कनेक्सनलाई लिएर, तपाईँलाई लिएर। उहाँको थर्ड I open up भइरहेको देखिरहेको छु, जहाँ चाहिँ उहाँले एकदमै धेरै भिजनहरू पाइराख्नु भएको छ तपाईँहरू दुवैजना सँगै भएको, तपाईँहरू दुवैजनाको फ्युचरको ग्लिम्पसेस चाहिँ उहाँले अहिले पाइराख्नु भएको छ। एन्ड तपाईँ पनि एकदमै धेरै इन्ट्युटिभ हुनुहुन्छ, सो साइन्स, एन्जल नम्बर, सिन्क्रोनिसिटिजहरू तपाईँले पनि एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ। एन्ड अहिले सायद तपाईँले पनि खासै केही एक्सन लिइराख्नु भएको छैन तपाईँको पर्सनतर्फ, तपाईँ पनि अहिले एकदमै प्राइभेट भएर बसिराख्नु भएको छ। सो तपाईँको पर्सनलाई चाहिँ तपाईँले उहाँबाट कुराहरू लुकाइराख्नु भएको छ, तपाईँ अनेस्ट भइराख्नु भएको छैन, तपाईँ अरू कतै इन्भल्भड हुनुहुन्छ कि जस्तो चाहिँ उहाँलाई अहिले एकदमै धेरै लागिरहेको छ। एन्ड एकदमै प्रे गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ, होप गरिराख्नु भएको छ तपाईँ मुभ अन नहोस् भनेर। ओके, आफ्नो फिलिङ्सलाई लिएर उहाँ एकदमै रिजिड हुनुहुन्छ एन्ड एकदमै स्टबर्न हुनुहुन्छ। ओके, जति फिल गरे पनि उहाँलाई देखाउन आउँदैन एन्ड उहाँ देखाउन पनि चाहनु हुँदैन। उहाँले तपाईँलाई जति मिस गरे पनि, जति डिजायर गरे पनि तपाईँलाई केही आइडिया नै नहुन सक्छ, किनभने उहाँ आफ्नो फिलिङ्सलाई लिएर त्यति प्रोटेक्टिभ र त्यति रिजिड हुनुहुन्छ। तर एकदमै विस गरिराख्नु भएको छ, प्रे गरिराख्नु भएको छ एन्ड तपाईँसँग आफ्नो साथ चाहनुहुन्छ। यो कनेक्सनलाई तपाईँलाई चाहिँ उहाँले आफ्नो विस फुलफिलमेन्ट, आफ्नो ड्रिम कम ट्रु मान्नुहुन्छ। एन्ड अलिकति स्निकी एनर्जी छ तपाईँको पर्सनको, जहाँ चाहिँ उहाँले देखाउनु हुँदैन तर उहाँले कुनै न कुनै वेबाट तपाईँमाथि चाहिँ नजर राखिराख्नु भएको छ। सो मेबी कोही म्युचुअल फ्रेन्ड छ भने उहाँबाट तपाईँको बारेमा इन्फर्मेसन निकाल्न खोजिराख्नु भएको हुनसक्छ, या त त्यो म्युचुअल फ्रेन्डले तपाईँलाई यदि फलो गरेको छ भने उहाँको अकाउन्टबाट तपाईँको फोटोजहरू चेक गर्न सक्नुहुन्छ, फेक प्रोफाइलबाट तपाईँलाई स्टक गरिराख्नु भएको हुनसक्छ, या त तपाईँको बारेमा एकदमै धेरै सोचिराख्नु भएको छ माइन्डमा। ओके, एन्ड एकदमै इन्भल्भ हुनुहुन्छ यो कनेक्सनमा पनि, तर देखाउन चाहिँ उहाँले देखाइराख्नु भएको छैन, तर प्लानिङ चाहिँ उहाँले एकदमै धेरै गरिराख्नु भएको छ। ओके, किनभने उहाँले यो कनेक्सनमा कम्प्लिटली गिभ अप गर्नुभएको छैन। उहाँ आउन चाहनुहुन्छ तपाईँको लाइफमा, तर अहिले एकदमै धेरै प्लानिङ गरिराख्नु भएको छ एन्ड अलिकति स्लो मुभिङ एनर्जी छ तपाईँको पर्सनको, जहाँ चाहिँ उहाँले टाइम लिइराख्नु भएको छ, तर उहाँ स्योर भएर नै आउन चाहनुहुन्छ तपाईँको लाइफमा। एन्ड अहिले चाहिँ आफ्नो फिलिङ्सहरू उहाँ फिगर आउट गरिराख्नु भएको छ, किनभने एकदमै धेरै स्ट्रङली त उहाँले फिल गर्नुहुन्छ, कतै न कतै एउटा स्पिरिचुअल कनेक्सन, एउटा स्ट्रङ बन्ड उहाँले फिल त गर्नुहुन्छ, तर आफ्नो थट्सहरू, आफ्नो फिलिङ्सहरूलाई उहाँले एकदमै धेरै डाउट पनि गर्नुहुन्छ। ओके, सायद उहाँ डिल्युजनल भइराख्नु भएको छ कि, सायद यो सब थट्स, यो सब फिलिङ्सहरू उहाँको मनमा मात्रै छ कि भनेर। ओके, बट तपाईँको पर्सनले एकदमै इमेजिन गर्नुहुन्छ एन्ड उहाँले सोचि नै सक्नुभयो तपाईँको फ्युचर कस्तो हुनेवाला छ भनेर। लाइक I said, एकदमै धेरै टाइम डे ड्रिम गर्नुहुन्छ, फ्यान्टेसाइज गर्नुहुन्छ, प्लान गर्नुहुन्छ तपाईँहरू दुवैजनाको फ्युचरलाई लिएर। ओके, तपाईँहरू दुवैजना कसरी आफ्नो टाइम बिताउनुहुन्छ, तपाईँहरूको म्यारेजको बारेमा सोच्नुहुन्छ एन्ड त्यो सब कुराहरू उहाँले सोचिसक्नुभयो, तर उहाँले भन्नु चाहिँ भएको छैन एन्ड उहाँले एक्सन पनि लिइराख्नु भएको चाहिँ छैन। पेसेन्स चाहिँ तपाईँको पर्सनले एकदमै धेरै राखिराख्नु भएको छ। ओके, किनभने कतै न कतै उहाँलाई एउटा त्यो भरोसा पनि छ कि यदि तपाईँहरू दुवैजनाको साथ लेखिएको छ भने तपाईँहरू दुवैजना सँगै हुनुहुन्छ भनेर। सो त्यो एउटा होप राखिराख्नु भएको छ, त्यो एउटा ट्रस्ट राखिराख्नु भएको छ एन्ड अगाडि बढ्न चाहिँ उहाँले टाइम दिइराख्नु भएको छ, एकदमै धेरै सोचिराख्नु भएको छ, प्र्याक्टिकली उहाँ प्लान गरिराख्नु भएको छ। एन्ड तपाईँको पर्सन यस्तो खालको पर्सन हुनुहुन्छ कि झट्टै उहाँले केही पनि डिसिजन लिनु हुँदैन। केही पनि डिसिजन लिनुभन्दा अगाडि उहाँले एकदमै सोचेर सम्झेर हरेक कुरा राम्रोसित एनालाइज गरेर नै डिसिजन लिनुहुन्छ।
ओके, उहाँ अहिले आफ्नो हिलिङ फेजमा हुनुहुन्छ एन्ड लाइक I said है, उहाँ एकदमै धेरै एक्लै टाइम स्पेन्ड गरिराख्नु भएको छ, डिस्ट्र्याक्सन्सहरूबाट हटिराख्नु भएको छ, अहिले एकदमै आफूलाई एक्लै पारिराख्नु भएको छ एन्ड जुन जुन कुराहरू, जुन जुन मान्छेहरू, जुन जुन सिचुएसनहरू उहाँको लागि ठिक छैन, जुन जुन मान्छेहरूले उहाँको एनर्जी ड्रेन गरिरहेको छ, त्यो सबबाट चाहिँ उहाँ टाढा नै बसिराख्नु भएको छ। तपाईँमा एकदमै नजर राखिराख्नु भएको छ। मैले पहिला पनि भनेको थिएँ तपाईँ मुभ अन भइसक्नु भयो कि, किनभने उहाँलाई त्यो डर छ कि उहाँ आउनुभयो भने तपाईँले रिजेक्ट गर्ला कि, तपाईँ मुभ अन भइसकेको होला कि, सो रिजेक्ट हुन चाहनु हुँदैन। सो एकदमै तपाईँको लाइफमा के चलिरहेको छ, के चलिरहेको छैन, त्यो सब कुराहरू पनि उहाँले फिगर आउट गर्न खोजिराख्नु भएको छ। एन्ड अगेन है, आफ्नो फिलिङ्सहरू बुझ्नको लागि चाहिँ उहाँले टाइम लिइराख्नु भएको छ। उहाँ रसिन गरेर न तपाईँलाई डिसपोइन्ट गर्न चाहनुहुन्छ न आफूलाई डिसपोइन्ट गर्न चाहनुहुन्छ। त्यसैले एक्लै टाइम स्पेन्ड गरेर आफ्नो फिलिङ्सहरू बुझेर आफूमा हिलिङ ल्याएर पास्ट ब्यागेजेसहरूलाई पछाडि छोडेर नै उहाँ अगाडि बढ्न चाहनुहुन्छ। तर माइन्डमा चाहिँ, मनमा चाहिँ उहाँको तपाईँ नै हुनुहुन्छ एन्ड एकदमै धेरै प्लान गरिराख्नु भएको छ। सो एक्सन लिइराख्नु भएको छैन, तर प्लान चाहिँ एकदमै धेरै उहाँले गरिराख्नु भएको छ। ओके, प्यासन अट्र्याक्सन तपाईँको पर्सनले एकदमै धेरै फिल गर्नुहुन्छ एन्ड पास्टमा उहाँले एकदमै धेरै इन्कन्सिस्टेन्ट बिहेभियर सो गर्नुभएको हुनसक्छ, एकदमै हट एन्ड कोल्ड बिहेभियर उहाँले सो गर्नुभएको हुनसक्छ, जसले चाहिँ तपाईँलाई एकदमै धेरै हर्ट गरेको छ, किनभने तपाईँले एकदमै धेरै चान्सेस दिनुभएको छ एन्ड तपाईँले एकदमै धेरै इमोसनली इन्भेस्ट पनि गर्नुभएको छ एन्ड आफ्नो बिहेभियरलाई लिएर, आफ्नो एक्सनलाई लिएर उहाँ आफै पनि एकदमै डिसपोइन्टेड हुनुहुन्छ। सो एकदमै सेल्फ रिफ्लेक्सन चलिरहेको छ एन्ड एकदमै आफ्नो पास्ट गल्तीहरूको बारेमा उहाँले सोचिराख्नु भएको छ, एनालाइज गरिराख्नु भएको छ। उहाँलाई थाहा छ उहाँले तपाईँलाई जसरी ट्रिट गर्नुभयो त्यो ठिक थिएन भनेर एन्ड उहाँले तपाईँलाई जानी जानी पनि हर्ट गर्न खोजिराख्नु भएको थिएन, तर उहाँ आफ्नो फिलिङ्सलाई लिएर एकदमै धेरै प्रोटेक्टिभ पनि हुनुहुन्थ्यो एन्ड आफूलाई हर्ट नगर्ने चक्करमा चाहिँ उहाँले तपाईँलाई नजानेर भए पनि धेरै हर्ट गर्नुभएको छ, जसको रिग्रेट चाहिँ तपाईँको पर्सनलाई छ। सो त्यो गल्तीहरू सुधारेर आफूमा चेन्जेस ल्याएर, ओके, आफ्नो पास्टलाई पछाडि छोडेर आफ्नो हर्ट, आफ्नो घाउहरूलाई हिल गरेर नै अब उहाँ अगाडि बढ्न चाहनुहुन्छ एन्ड एक्सन त लिन चाहनुहुन्छ। कहिले कहिले एकदमै एक्सन लिइहालौँ कि, एकदमै धेरै अट्र्याक्सन पनि फिल गर्नुहुन्छ, बट अगेन है, उहाँ फेरि त्यही गल्ती रिपिट गर्न चाहनु हुँदैन, उहाँ तपाईँलाई फेरि हर्ट, फेरि डिसपोइन्ट गर्न चाहनु हुँदैन। अब चाहिँ उहाँको प्लान भनेको ओके, उहाँ तपाईँलाई बिहा गर्ने हिसाबले, उहाँ तपाईँलाई प्रपर कमिटमेन्ट दिने हिसाबले नै आउन चाहनुहुन्छ, तर उहाँलाई थाहा छ त्यो हुनको लागि पहिला उहाँले आफूमा हिलिङ ल्याउनुपर्छ, आफ्नो बिहेभियरहरूमा सुधार ल्याउनुपर्छ भनेर एन्ड त्यही सबमा चाहिँ उहाँ अहिले काम गरिराख्नु भएको छ। Okay, let's see some more cards. अरू कार्ड्स पनि हेरौँ एन्ड let's see तपाईँको पर्सनले के फिल गरिराख्नु भएको छ। डिट्याचमेन्ट। ओके, अहिले चाहिँ उहाँ तपाईँबाट मात्रै होइन कि दुनियाँबाट नै डिट्याच्ड हुनुहुन्छ। ओके, तपाईँसँग मात्रै उहाँ डिस्टेन्स मेन्टेन गरिराख्नु भएको छैन, उहाँले अरूहरूबाट पनि एकदमै डिस्टेन्स मेन्टेन गरिराख्नु भएको छ। अहिले आफूलाई एकदमै एक्लै पारेर आफ्नो बिहेभियरहरूमा उहाँले सुधार ल्याइराख्नु भएको छ। आफ्नो माइन्डलाई उहाँले हरेक नेगेटिभ थट, लिमिटिङ बिलिफ, हरेक इन्सिक्योरिटी, डरहरूलाई चाहिँ क्लियर गरिराख्नु भएको छ। तपाईँ या तपाईँको पर्सन फायर साइन हुन सक्नुहुन्छ, या त this just signifies कि एकदमै धेरै अट्र्याक्सन छ, एकदमै धेरै प्यासन छ एन्ड पास्टमा तपाईँहरूको कनेक्सन सायद एकदमै फिजिकल मात्रै रहेको पनि हुनसक्छ, जहाँ चाहिँ तपाईँको पर्सनको साइडबाट इमोसन्सहरू चाहिँ खासै थिएन एन्ड यो कनेक्सनलाई लाइक I said है, उहाँले खासै सिरियसली पनि लिइराख्नु भएको थिएन। यो कनेक्सनमा उहाँ एकदमै लङ टर्म बस्ने हिसाबले आइराख्नु भएको थिएन। उहाँको इन्टेन्सन भनेको नै something casual, something short term त्यही नै थियो। उहाँले सायद लाइक मिठो मिठो कुराहरू गर्नुभएको हुनसक्छ, लभ बम गर्नुभएको हुनसक्छ, तर पास्टमा चाहिँ उहाँको इन्टेन्सन खासै केही सिरियस देखिरहेको छैन मैले। ओके, अहिले एकदमै ओभरवेल्म्ड हुनुहुन्छ एन्ड एकदमै स्ट्रेस्ड आउट हुनुहुन्छ, के गर्ने के नगर्ने भनेर। ओके, फायर साइन र वाटर साइनको कम्बिनेसन तपाईँहरूको हुनसक्छ। तपाईँको पर्सन या त फायर साइन हुन सक्नुहुन्छ, फायर साइन उहाँको चार्टमा कतै न कतै प्रेजेन्ट हुनसक्छ, या त तपाईँ फायर साइन हुन सक्नुहुन्छ, तपाईँ वाटर साइन हुन सक्नुहुन्छ, या त उहाँ वाटर साइन हुन सक्नुहुन्छ, या त तपाईँहरू दुवैजनाको पर्सनालिटी एकदमै धेरै डिफ्रेन्ट, एकदमै धेरै अपोजिट, तर एट the same time तपाईँहरू दुवैजना एकअर्कालाई लिएर एउटा एकदमै स्ट्रङ म्याग्नेटिक पुल पनि फिल गर्नुहुन्छ एन्ड तपाईँहरू दुवैजनाले एकअर्काको लाइफमा एकदमै धेरै ब्यालेन्स पनि लिएर आउनुहुन्छ। Like this say opposites attract, okay? So म्याग्नेटहरू जसरी तपाईँहरू दुवैजना एकदमै धेरै डिफ्रेन्ट भए पनि तपाईँहरू दुवैजना चाहिँ एकअर्कालाई लिएर त्यति नै अट्र्याक्टेड हुनुहुन्छ। एन्ड पास्टमा एकदमै प्यासन मात्रै थियो, एकदमै अट्र्याक्सन मात्रै थियो, या त खालि प्यासनको हिसाबले मात्रै तपाईँको पर्सनले यो कनेक्सनलाई अगाडि बढाइराख्नु भएको थियो भने अब चाहिँ एकदमै इमोसनल पनि उहाँ फिल गरिराख्नु भएको छ। एन्ड अहिले चाहिँ एकदमै इमोसनली उहाँले फिल गरिराख्नु भएको छ। इमोसनली उहाँले तपाईँको बारेमा, यो कनेक्सनको बारेमा, यो कनेक्सनको फ्युचरको बारेमा सोचिराख्नु भएको छ। ओके, बटम अफ the डेकमा छ अनअप्रिसिएटेड। सो धेरै टाइम्स चाहिँ तपाईँले एकदमै अनअप्रिसिएटेड फिल गर्नुभएको छ तपाईँको पर्सनको तर्फबाट, उहाँले तपाईँको केयर नगरेको जस्तो, तपाईँलाई प्रायोरिटाइज नगरेको जस्तो चाहिँ तपाईँले एकदमै धेरै फिल गर्नुभएको छ यो कनेक्सनमा। ओके, let's see तपाईँको पर्सनले अहिले तपाईँलाई चाहिँ कसरी भ्यू गरिराख्नु भएको छ। ओके, उहाँले तपाईँलाई अहिले कसरी भ्यू गरिराख्नु भएको छ। ओके, तपाईँको पर्सनले चाहिँ तपाईँलाई आफ्नो डेस्टिन्ड पार्टनर, ओके, तपाईँ नै उहाँको डेस्टिनीमा लेख्नु भएको छ, तपाईँसँग नै उहाँको फ्युचर छ एन्ड उहाँले चाहिँ तपाईँ भेट्नुको पर्पस, तपाईँ भेट्नुको रिजन पनि उहाँले बुझिराख्नु भएको छ, किनभने तपाईँ उहाँको लाइफमा आएपछि उहाँको लाइफमा एकदमै धेरै चेन्जेस आएको छ, उहाँ राइट पाथतर्फ लाग्नु भएको छ, उहाँले आफ्नो सराउन्डिङको मान्छेहरूको असली रूप देख्नु भएको छ, उहाँले आफूमा नै एकदमै धेरै चेन्जेस, आफूमा नै एकदमै धेरै ग्रोथ ल्याउनु भएको छ, देख्नु भएको छ। एन्ड मेन कुरा भनेको चाहिँ तपाईँ उहाँको लाइफमा आएपछि उहाँले डिभाइनमा, डेस्टिनीमा, फेटमा, भगवानमा उहाँले बिलिभ गर्न थाल्नु भएको छ, उहाँको युनिभर्ससँग, भगवान्सँग कनेक्सन स्ट्रङ भएको छ। र पास्टमा उहाँ एकदमै अल्लारे हुनुहुन्थ्यो एन्ड एकदमै रेकलेस बिहेभियर थियो, तपाईँलाई लिएर मात्रै होइन, यो कनेक्सनलाई लिएर मात्रै होइन, जस्ट लाइफ इन जेनरल उहाँले खासै करियरलाई पनि सिरियसली राख्नुभएको थिएन, केही कुराहरू पनि उहाँले सिरियसली लिइराख्नु भएको थिएन भने अहिले चाहिँ उहाँ एकदमै राइट पाथमा आउनुभएको छ, जहाँ चाहिँ उहाँले आफ्नो करियरलाई ठिक गर्न चाहनुहुन्छ, आफूलाई बेटर बनाउन चाहनुहुन्छ, क्याजुअल रिलेसनसिप्सहरूमा उहाँ इन्डल्ज गर्न चाहनु हुँदैन, केही सिरियस केही स्टेबल नै उहाँ चाहनुहुन्छ। एन्ड यो सब चेन्जेस चाहिँ तपाईँ आउन साथ नै उहाँको लाइफमा आएको छ। सो उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ उहाँको भाग्यमा लेख्नु भएको छ, तपाईँ उहाँको गुड लक हुनुहुन्छ र तपाईँ नै उहाँको डेस्टिनीमा पनि लेख्नु भएको छ। ओके, तपाईँ नै हो उहाँको लागि जसरी चाहिँ उहाँले तपाईँलाई भ्यू गर्नुहुन्छ। सो अगेन है, तपाईँ उहाँको लाइफमा आएपछि उहाँले आफ्नो लाइफलाई चाहिँ एकदमै राम्रोसित एनालाइज गर्नुभएको छ, उहाँ कहाँ कहाँ चाहिँ गलत हुनुहुँदो रहेछ, उहाँले कहाँ कहाँ चाहिँ सुधार ल्याउनु पर्ने रहेछ, त्यो सब कुराहरू चाहिँ तपाईँ उहाँको लाइफमा आएपछि नै यो सब चेन्जेसहरू आएको छ उहाँको लाइफमा। उहाँ एकदमै एज अ पर्सन ग्रो हुनुभएको छ। तपाईँको पर्सनले चाहिँ तपाईँलाई एकदमै धेरै काइन्ड, एकदमै धेरै पेसेन्ट मान्छे मान्नुहुन्छ, एकदमै धेरै गिभिङ, अनकन्डिसनल लभर। ओके, उहाँलाई थाहा छ कि उहाँको साथमा, उहाँको डिफिकल्ट टाइम्समा कोही नभए पनि तपाईँ उहाँको साथमा हुनुहुन्छ भनेर। एन्ड तपाईँलाई एकदमै धेरै मेन्टली स्ट्रङ, इमोसनली स्ट्रङ पनि मान्नुहुन्छ। तपाईँलाई आफ्नो इन्सपिरेसन, तपाईँलाई आफ्नो म्युज मान्नुहुन्छ। तपाईँ जस्तो मान्छे उहाँ बन्न चाहनुहुन्छ। ओके, तपाईँ जति काइन्ड, तपाईँ जति गिभिङ, तपाईँ जति कम्प्यासनेट हुनुहुन्छ एन्ड तपाईँलाई चाहिँ एकदमै म्यारेज मटेरियल, आफ्नो फ्युचर उहाँले तपाईँ बिना इमेजिन गर्न सक्नु हुँदैन। एन्ड अल्सो उहाँलाई के लाग्छ भन्दाखेरि तपाईँको भ्याल्युज, तपाईँको मोरल्सहरू एकदमै धेरै स्ट्रङ छ। सो जब तपाईँले माया गर्नुहुन्छ तब तपाईँले आफ्नो 100% दिएर नै माया गर्नुहुन्छ एन्ड तपाईँ त्यो क्याजुअल रिलेसनसिपहरूमा मान्नु हुँदैन, हुकअप कल्चरमा मान्नु हुँदैन। तपाईँ आफ्नो गोल्सहरूलाई लिएर, आफ्नो भ्याल्युज, आफ्नो मोरल्स, आफ्नो कल्चरलाई लिएर तपाईँ एकदमै डिसिप्लिन्ड हुनुहुन्छ एन्ड त्यो सब कुराहरू नै तपाईँको पर्सनलाई तपाईँको बारेमा चाहिँ एकदमै राम्रो लाग्छ। एन्ड तपाईँलाई एकदमै ब्युटिफुल इनसाइड एन्ड आउट नि मान्नुहुन्छ। हो कि, किनभने उहाँलाई थाहा छ कि तपाईँ उहाँसँग मात्रै राम्रो होइन कि तपाईँ स्ट्रेन्जर्सहरूसँग पनि राम्रो, तपाईँ एकदमै लाइक कम्प्यासनेट मान्छे हुनुहुन्छ, जहाँ चाहिँ तपाईँले हरेक मान्छेको बारेमा सोच्नुहुन्छ, इभन एनिमल्सतर्फ पनि तपाईँ एकदमै धेरै लभिङ हुन सक्नुहुन्छ। एन्ड तपाईँलाई एज एन एन्जल, तपाईँलाई एज अ ब्लेसिङ नै उहाँले तपाईँलाई देख्नुहुन्छ। ओके, let's see तपाईँको पर्सनले तपाईँतर्फ के एक्सन लिनुहुन्छ next. Okay, Knight of Cups, King of Swords, Page of Pentacles, bottom of the डेकमा छ फाइभ अफ पेन्टिकल्स एन्ड टाइमरमा चाहिँ मैले 2222 देखाएको थिएँ। ओके, सो गुगल नम्बर के अरे एन्जल नम्बर चाहिँ 2222 गुगल गरेर हेर्दा हुन्छ। एन्ड के मिनिङ युनिभर्सले तपाईँलाई के मिनिङ दिइरहेको छ त्यो पनि एकचोटि हेर्नुहोस्, किनभने हरेकजनाको लागि डिफ्रेन्ट मिनिङ हुनेवाला छ। ओके, सो तपाईँको पर्सनको नेक्स्ट एक्सनको कुरा गर्दाखेरि चाहिँ तपाईँको पर्सन तपाईँसँग कुरा गर्न आउनुहुन्छ, तर तपाईँको पर्सन चाहिँ कुरा गर्न आए पनि उहाँले एकैचोटि आफ्नो फिलिङ्सहरू रिभिल गर्नु हुँदैन। Okay, just to test the waters and पहिला चाहिँ उहाँले एकदमै क्याजुअली तपाईँसँग कुरा गर्न थाल्न सक्नुहुन्छ, एकैचोटि उहाँले आफ्नो फिलिङ्स चाहिँ रिभिल गर्नु हुँदैन, बट बिस्तारै बिस्तारै उहाँले आफ्नो फिलिङ्सहरू रिभिल गर्नुहुन्छ। एन्ड यो कनेक्सनलाई जस्टिस दिने हिसाबले एकदमै क्लियर, एकदमै प्रपर प्योर इन्टेन्सन्सको साथ नै उहाँ तपाईँको लाइफमा आउनुहुन्छ र तपाईँलाई सेकेन्ड चान्स पनि माग्नुहुन्छ एन्ड एउटा रोमान्टिक प्रपोजलको साथ उहाँ तपाईँको लाइफमा सेकेन्ड चान्सको आशाले उहाँ तपाईँको लाइफमा आइराख्नु भएको छ। ओके, सो उहाँ तपाईँको लाइफमा आउनुहुन्छ, डेफिनेटली आउनुहुन्छ, बट त्योभन्दा अगाडि चाहिँ तपाईँलाई हिल हुनुपर्ने जरुरत छ, किनभने तपाईँले एकदमै left out in the cold, एकदमै धेरै अब्यान्डन्ड फिल गरिराख्नु भएको हुनसक्छ। तपाईँले पास्टलाई let go गर्न सकिराख्नु भएको छैन, तपाईँ एकदमै स्ट्रगल गरिराख्नु भएको छ, तपाईँले एकदमै क्लोजर खोजिराख्नु भएको छ। तर यो एनर्जीलाई हटाउनुहोस् प्लिज, पोजिटिभ हुनुहोस्, अप्टिमिस्टिक हुनुहोस्, अहिले आफूमा फोकस गर्नुहोस्। यो कनेक्सनलाई चाहिँ अहिले साइडमा राखेर अहिले तपाईँ आफ्नो गोल्समा, आफ्नो प्यासनमा, सेल्फ केयरमा, हिलिङमा फोकस गर्नुहोस्। ओके, यो पर्सनबाट अहिले तपाईँ डिट्याच्ड हुनुहोस्, डिट्याच रहनुहोस्, आफ्नो गोल्समा, सेल्फ केयरमा फोकस गर्नुहोस्, तपाईँहरूको रिकन्सिलिएसन हुन्छ एन्ड एकदमै divinely guided, divinely orchestrated connection छ तपाईँहरूको। एन्ड तपाईँहरूको रियुनियन जब हुन्छ एकदमै म्याजिकली हुन्छ, एकदमै अनएक्सपेक्टेड टाइममा हुन्छ जब तपाईँले लिस्ट एक्सपेक्ट गरिराख्नु भएको छ। एन्ड पास्टमा तपाईँहरूको कनेक्सन जस्तो थियो त्योभन्दा चाहिँ डेफिनेटली बेटर हुनेवाला छ तपाईँहरूको कनेक्सनमा, किनभने तपाईँहरू दुवैजना चाहिँ हिल भएर ब्याक आइराख्नु भएको छ। सो पास्टलाई let go गर्नुहोस्, किनभने पास्टमा तपाईँहरूको कनेक्सन जस्तो पनि थियो, किनभने पास्टमा खासै तपाईँको पर्सनले एफर्ट्स हालिराख्नु भएको थिएन। तर जब तपाईँहरू साथ आउनुहुन्छ तब तपाईँहरूको कनेक्सन झन् राम्रो हुनेवाला छ, झन् स्ट्रङ हुनेवाला छ। एन्ड तपाईँले त्यो माया, त्यो लभ, त्यो केयर पाउनुहुन्छ तपाईँको पर्सनबाट जुन चाहिँ तपाईँले पास्टमा पाइराख्नु भएको थिएन। ओके, पास्टमा तपाईँले खालि दिई मात्रै राख्नु भएको थियो एन्ड एकदमै कममा सेटल भइराख्नु भएको थियो भने अब चाहिँ तपाईँले कममा सेटल हुनु पर्दैन, किनभने एकदमै हरेक कुरा म्युचुअल हुनेवाला छ। एन्ड या ओके, सो अहिले चाहिँ वेट गरेर नबस्नुहोस्, आफ्नो गोल्सहरूमा फोकस गर्नुहोस्, तपाईँको पर्सन आउनुहुन्छ। सो let go गर्नुहोस्। एन्ड let go भन्ने बित्तिकै it does not mean कि गिभ अप गर्नुहोस्, it just means कि यो पर्सनलाई, यो सिचुएसनलाई आफ्नो होल लाइफ कन्ट्रोल गर्न चाहिँ नदिनुहोस्। ओके, साइडमा राख्नुहोस्, भरोसा राख्नुहोस् युनिभर्समाथि, भगवान्माथि, आफ्नो लाइफको रेस्पोन्सिबिलिटी लिनुहोस् एन्ड अगाडि बढ्नुहोस्। एन्ड तपाईँ दुवैजना रेडी भएपछि, तपाईँहरू दुवैजना अलाइनमेन्टमा आएपछि तपाईँहरूको रियुनियन पनि हुन्छ एन्ड तपाईँहरूको कनेक्सन डेस्टिन्ड पनि छ। सो यो कुरा, यो ब्लेसिङ, यो पर्सन तपाईँबाट कसैले पनि छिन्न सक्दैन। ओके, सो यदि तपाईँ डराइराख्नु भएको छ तपाईँहरूको रिकन्सिलिएसन कहिले पनि हुदैन एन्ड तपाईँले यो सिचुएसनलाई कुनै हिसाबले कन्ट्रोल गर्नुपर्छ, म्यानिपुलेट गर्नुपर्छ भने त्यो सब थट्सहरूलाई चाहिँ पछाडि छोडिदिनुहोस्, किनभने यो डेस्टिनीमै लेखिएको छ, फेटेड छ। सो तपाईँहरूको युनियन हुन्छ एन्ड भएरै छाड्छ। ओके, सो अहिले आफ्नो टाइमलाई चाहिँ राम्रोसित युटिलाइज गर्नुहोस्, इन्जोय गर्नुहोस् एन्ड जस्ट प्रेजेन्टमा रहेर इन्जोय गर्नुहोस्, आफ्नो टाइम वेस्ट नगर्नुहोस्, किनभने पछि गएर हरेक कुरा ठिक हुनु नै छ। ओके, सो यदि तपाईँलाई थाहा छ पछि गएर हरेक कुरा ठिक हुनु नै छ भने चिन्ता वेस्ट नै हो। ओके, चिन्ता गरेर आफ्नो टाइम, आफ्नो एनर्जी वेस्ट नगर्नुहोस्। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.